सो साथीहरु, आज हामी कक्षा 12 को इकोनोमिक्स सब्जेक्टको 2078 देखि 2081 सम्मको चाहिँ हामी क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। सो आज चाहिँ मिति 2081 साल 6 महिना 20 गते। सो आज म यो भिडियो बनाउन गइरहेको छु। सो अब हामी लागौँ प्रश्न नम्बर 11 मा। जति पनि प्रश्न 2078 टु 2081 सम्म जति पनि इकोनोमिक्सको क्वेसन नम्बर 11 मा न्युमेरिकलहरू सोधिन्छ हामीलाई हैन, हो त्यो न्युमेरिकलहरू first term, second term, pre board र बोर्ड इक्जाममा चारैवटा इक्जाममा आउने क्वेसन हो यो। यो चाहिँ हामी आज सोल्युसन गर्न गइरहेका छौँ। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो सुरुवात चाहिँ हामी 2078 देखि गरौँ। सो अब मैले चाहिँ 2078 को एउटा क्वेसन ल्याएर आएको छु, जुन क्वेसन नम्बर 11 मा सोधेको छ, find the value of x if the mean of given data is 16 भनेको छ, वाट दिएको छ हैन। सो इन्कम कति दिएको छ हाम्रो, आरएस 10, 12, एक्स 18 र 16 भनेर दिएको छ हैन। सो अब यसको चाहिँ म सोल्युसन गर्नतिर लागेँ। सो अब हामी यसको अब सोल्युसन भन्ने, सरी ब्ल्याक पेनले लेख्नुपर्छ। सो अब सोल्युसन भनौँ। सो त्यसपछि के छ हाम्रो, त्यसपछि इन्कम दिएको छ। इन्कम कति छ त हाम्रो, गिभन भनौँ। त्यसपछि अब इन्कम कति छ हाम्रो, हो त्यो इन्कमलाई चाहिँ के मान्नु पर्यो हामीले, सिग्मा एक्स भनौँ, इक्वल टु कति छ त अब हाम्रो दिएको हैन, यो 10 12 एक्स जति पनि दिएको छैन। अब यसलाई जोड्ने, 10 plus 12 plus x plus 18 plus 16 गर्ने हो यो। अब यो टोटल गरेर हाम्रो सिग्मा एक्स कति आयो त, 10 प्लस 12 प्लस एक्स प्लस 18 प्लस 16 गर्दाखेरि कति आउँछ, 66 आउँछ। 66 प्लस एक्स नै राख्ने, ठिक छ। यो जोड्ने है त, यो सबैलाई जोड्ने, एक्स त अलग्गै भइहाल्यो अब हैन, प्लस एक्स भयो, ठिक छ। यति भइसकेपछि अब हामी लागौँ। त्यसपछि अब हाम्रो के दिएको छ, एक्सको भ्यालु पत्ता लगाऊ भनेको छ हैन। सो अब एक्सको भ्यालु त पत्ता लगाउनु पर्ने हुन्छ हामीले हैन। अब एक्सको भ्यालु कति दिएछ तर 16 दिएको छ। एक्स इक्वल टु कति दिएको छ हाम्रो, 16, ठिक छ। एक्स इक्वल कति दिएको छ त हाम्रो 16 यहाँनिर दिएको छ, यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। सो यति दिइसकेपछि त्यसपछि अब नम्बर कति छ नि त, अब नम्बर अफ एक्स भन्दा अथवा नम्बर अफ इन्कम के, नम्बर अफ इन्कम कतिवटा छ, एउटा दुईवटा तिन चार पाँच, पाँचवटा छ नि त हैन। हो पाँचवटा छन्, त्यसैले पाँचवटा लेख्ने। यी जतिवटा सङ्ख्या छन् त्यति नै लेख्ने, 1 2 3 4 5, जस्तै 10 एउटा छ, 12 एउटा छ, त्यो एक्स एउटा छ, 18 एउटा छ, 16 एउटा छ गरेर टोटल चाहिँ पाँचवटा रहेछन्। भनेपछि यतिसम्म बुझ्यौँ हामीले हैन। त्यसपछि अब के भन्ने, we know that भन्ने, we know that भन्ने, we know that भनिसकेपछि त्यसपछि अब हामीले के गर्ने त, त्यसपछि अब के निकाल्नु पर्ने छ, हामीले निकाल्नु पर्ने के छ, गिभन डाटा एक्सको भ्यालु निकाल्नु पर्ने छ। भनेपछि नि अब एक्सको भ्यालु त निकाल्नु पर्यो, एक्स बार निकाल्नु पर्यो हैन, एक्स बार निकाल्नु पर्यो। एक्स इक्वल टु अब के गर्नु पर्यो हामीले, sigma x divided by an. हामीलाई त फर्मुला थाहा छ, फर्मुला थाहा हुनु पर्यो है त। त्यसपछि अब जाउँ हामी सिधै, अब सिग्मा एक्स बार कति छ, 66 plus x divided by 66 plus x हो नि त सिग्मा एक्स बार भनेको। अनि एन भनेको कति हाम्रो, नम्बर अफ इन्कम भनेको 5, अरे सरी एन लेख्छु 5, नम्बर अफ इन्कम भनेको 5 हो नि त हैन। हो ठिक छ। यति लेखिसकेपछि अब हाम्रो यहाँनिर लेखौँ। अब यहाँनिर लेख्दाखेरि अब कति भयो त हाम्रो, 66 प्लस 5, अब एक्स बार कति हो, 16 हो कि नै, एक्स यो के हो, एक्स बार हो है त, यो एक्स बार हो, सरी यो एक्स भनेको यसलाई एक्स बार भन्छ, यो एक्सलाई एक्सको मान निकाल्नु पर्ने एक्स बार हो यो हैन। सो एक्स बार कति छ हाम्रो, 16 छ र 16 भनेपछि अब हामीले के गर्नु पर्यो, 66 प्लस एक्स इक्वल टु अब यो 16 इन्टु 5 गर्नु पर्यो, 16 इन्टु 5 अर्थात् यो 16 र 5लाई मल्टिप्लाई गर्नु पर्यो, यो 66लाई यस्तो क्रस गुणा गर्नु पर्यो, यसलाई यहाँ ल्याउनु पर्यो, यी दुईलाई छट्के इन्टु यो भागमा छ अनि यो माथि मल्टिप्लाईमा छ नि त हैन। अब यसलाई चाहिँ क्रस गुणा गर्नु पर्यो नि त। भनेपछि नि 16 इन्टु 5 कति भयो भनेको अर्थ यसको तल 1 मानौँ अहिले हैन त, ल इक्जाम्पल लागि 1 मानौँ, यसलाई 1सँग यहाँ यस्तो गरिदिने, यसलाई 1सँग यस्तो गर्ने, यसलाई यस्तो छट्के मल्टिप्लाई गर्ने हो कि। अब 16 इन्टु 5 गर्नु पऱ्यो, 66 प्लस एक्स इक्वल टु कति, 16 पञ्चे 80 हुन्छ हैन, 80 भयो। त्यसपछि कति भयो त अब x equal to 80 minus 66। अब यो एक्स जस्ता तस्तै भयो, यो प्लसमा छ अगाडि यहाँ प्लस हुन्छ, जहिले पनि प्लस मान्नुपर्छ, ठिक छ। अब त्यो पर जाँदा माइनसमा हुन्छ, भनेपछि एक्स इक्वल टु कति हुने रहेछ, 14 हुने रहेछ, ठिक छ। यति गरिसकेपछि हाम्रो के भयो, आन्सर भयो, ठिक छ।
अब सकियो हाम्रो यो प्रश्न। सकिसकेपछि हामीले त्यसपछि अब अर्को प्रश्नतिर लागौँ हामी। त्यसै गरी अर्को प्रश्न ल्याएर आएको छु 2079 क्वेसन नम्बर 11मा सोधेको, if the difference and sum of first quartile Q1 and third quartile, 79 question number 11मा सोधेको है त, 2079को, अघि हामीले 78को गऱ्यौँ, 79को थर्ड क्वार्टाइल 3 Q3 है त, are 45 and 75 respectively, find the coefficient of quartile deviation and interpret होला, इन्टरप्रेट नै हो, इन्टरप्रेट भनेको छ होइन। सो यसरी हामीलाई क्वेसन सोधेको छ। सो अब हामी ढिलो नगरी यसको सोल्युसनतिर लागौँ। सोल्युसन भन्ने गिभन, सो सोल्युसन भनौँ गिभन भनौँ, ठिक छ। अब हामीलाई के भनेको छ, डिफरेन्स एन्ड सम अफ भनेको छ होइन। सो अब डिफरेन्स के को के को दिएको छ, डिफरेन्स फरक र डिफरेन्ट एन्ड सम, डिफरेन्ट र सम के को के को दिएको छ, फर्स्ट क्वार्टाइल र एकछिन है त, डिफरेन्स भनेको छ एउटा, एउटा सम भनेको छ, के को के को भनेको छ त अब फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइलको, फर्स्ट र थर्ड क्वार्टाइलको डिफरेन्स र सम निकाल भनेको छ। भनेपछि हामीले के लेख्नु पऱ्यो भन्दाखेरि, के लेख्नु पऱ्यो हामीले, डिफरेन्स, DIFFE difference होइन, डिफरेन्स भन्ने डिफरेन्स अफ the अथवा difference of first and third quartile भन्दा पनि हुन्छ, difference of the first and third quartile अथवा हो यसरी भन्ने फर्स्ट एन्ड थर्ड क्वार्टाइल हो। त्यस्तै अब डिफरेन्टको भइसक्यो, अब समको, sum of the first and third quartile, first र थर्ड क्वार्टाइल भन्ने होइन। सो अब Q3 minus Q1, अब हामीले यहाँनिर बुझ्नु पऱ्यो Q3 minus Q1 किन गऱ्यौँ, Q3 plus Q1 किन गऱ्यौँ, अब यो बुझौँ है त। सो मैले किन गरेँ भन्दाखेरि हामीले यहाँनिर बुझ्नु जरुरी छ। अब हेर्नुहोस् है, डिफरेन्स भनेको फरक हो, डिफरेन्स भनेको दुईटाको फरक भएपछि माइनस गर्नुपर्ने हुन्छ, थाहा छ हामीलाई होइन। अनि सम भनेको जोडिन्छ र डिफरेन्ट भनेको फरक हो, डिफरेन्ट भनेको फरक निकाल्दाखेरि माइनस गर्छौँ, सम भनेको जहिले पनि जोड्छौँ होइन, सम भनेको जोड्ने हो, प्लसको चिन्ह हो, डिफरेन्स भनेको माइनसको चिन्ह हो भन्ने हामीले बुझ्नु पऱ्यो होइन। त्यसैले अब कहिले पनि फर्स्ट क्वार्टाइलबाट थर्ड क्वार्टाइल त घट्ने होइन होला, थर्ड क्वार्टाइल भनेको त ठुलो हो, त्यसैले third quartile minus first quartile गर्ने हो, अनि third quartile plus first quartile गर्ने हो, ठिक छ। अब यहाँनिर यसरी भनिसकेपछि अब हाम्रो फर्स्ट क्वार्टाइल कति दिएको छ, first quartile Q1 and third quartile भनेर 45 र 75, अर्थात् 45 भनेको फर्स्ट क्वार्टाइल हो, थर्ड क्वार्टाइल भनेको कति रहेछ, अरे डिफरेन्स भनेको फर्स्ट क्वार्टाइल एन्ड थर्ड क्वार्टाइलको 45 रहेछ, अनि सम भनेको कति रहेछ, 75 रहेछ यहाँनिर भनेको छ, sum of the first and third quartile, ठिक छ। यतिसम्म बुझिसकेपछि अब हामीले यसलाई के गर्नु पऱ्यो भन्दाखेरि यति गरिसकेपछि अब we know that भनौँ, we know that भन्ने यस्तो गर्ने, ठिक छ। अब के निकाल्नु पर्ने छ त, coefficient of quartile deviation and interpret भनेको छ होइन। सो अब क्वार्टाइल निकाल्नु पऱ्यो, ठिक छ, कोफिसिएन्ट निकाल्नु पऱ्यो, COEFFICIENT coefficient of QU quartile deviation भन्ने, ठिक छ। यति भनिसकेपछि अब हामीले सूत्र यो के हुन्छ भन्दाखेरि त्यो नै हो, डिफरेन्स डिभाइडेड बाई के गर्ने त, difference divided by DIFFE difference divided by के गर्ने, सम गर्ने, sum difference of the first and third quartile divided by sum of first and third quartile गर्ने। अर्थात् भनेको के हो भन्दाखेरि Q3 minus Q1 divided by Q3 plus Q1 गर्ने, ठिक छ। भनेपछि कति हुने रहेछ त अब 45 डिभाइडेड बाई 75 गर्दा कति आउँछ हाम्रो, 0.6 आउँछ, ठिक छ, 0.6 आउँछ। अर्थात् 0.6 भनेको कति पर्सेन्टको भ्यालु हो त, 0.6 इन्टु 100 गरेपछि हाम्रो कति आउँछ, 60 आउँछ। अब हेर्नु है त, यो कतिको भ्यालु हेरौँ है त, यो चेक गर्नको लागि हामी यहाँनिर हेरौँ, 100ले मल्टिप्लाई गर्ने, कतिको पर्सेन्ट हो भन्नको लागि 100ले मल्टिप्लाई गर्ने, 2 6 इन्टु 100 गर्ने भनेपछि नि कति भयो, यो 60को पर्सेन्ट रहेछ, 60को पर्सेन्ट रहेछ भनेर आफूले मौखिक निकाल्न सक्यो, ठिक छ। भनेपछि अब हामीले यहाँनिर के गर्नु पर्यो, अब हामी आन्सर लेखौँ। अब यहाँनिर के लेख्ने भन्दाखेरि it means That an average the data point spread, yes, data point spread भन्छ, यस, spread by 60% भनौँ, ठिक छ। हो, यति भनिसकेपछि हाम्रो के भयो, आन्सर भइसक्यो। यति भइसकेपछि अब 2079को क्वेसन पनि के भयो त, हामीले सोल्युसन गरेर सक्यौँ, ठिक छ। अब त्यसपछि अर्को क्वेसन। सो साथीहरू, अब ढिलो नगरी त्यसै गरी 2079 सेट डीमा क्वेसन नम्बर 11मा सोधिएको अर्को प्रश्न लिएर आएको छु। Find the value of x if the mean of given data is 8, income यति दिएको छ। सो अब ढिलो नगरी क्वेसनतर्फ लागौँ हामी, सोल्युसन भनौँ। गिभन भन्ने सो अब हामीलाई इन्कम अलरेडी दिएको छ भनेपछि एक्स बार निकाल्नु पऱ्यो। हामीले एक्स बार निकाल्दाखेरि के गर्ने, अरे सिग्मा एफ एक्स निकाल्नु पऱ्यो। कति दिएको छ, अब टोटल जोड्नु पऱ्यो, 4 plus 6 plus 8 plus x plus 12 गर्ने, ठिक छ। अब हाम्रो कति आउँछ त, कति आयो त यो टोटल जोड्दाखेरि 6 8 छ कति भयो 12, 8 छ 10 भयो, सरी 10 8 18, 18मा 12 हाल्यो भने चाहिँ ठ्याक्कै हाम्रो कति भयो भन्दाखेरि यो चाहिँ हाम्रो 30 भयो, 30 प्लस एक्स है त, 30 प्लस एक्स भयो। त्यसपछि अर्को के हो हाम्रो sigma x bar equal to कति हो हाम्रो 8 हो। किन भन्दाखेरि एक्स यहाँनिर दिएको छ निकाल भनेर, सोधेको मान कति दिएको छ 8 दिएको छ, त्यसको भ्यालु होइन, हामीलाई अघि नै बुझिसक्यो हामीले। सो नम्बर अफ इन्कम भनेको कति छ, 1 2 3 4 5, जहिले पनि 5 नै दिन्छ है त, यो प्रायः जसो 5 नै दिएको हुन्छ। We know that भन्ने, we know that भन्ने, we know that भन्ने। त्यसपछि हाम्रो एक्स बार इक्वल टु के हुन्छ, sigma x divided by n, formula थाहा छ हामीलाई, भिडियो नलम्ब्याउँ हामी। सो एक्स बार बराबर कति दिएको छ, 8 दिएको छ। अब एफ एक्स भने कति हो, 30, 30 प्लस एक्स, 30 प्लस एक्स दिएको छ, हामीलाई थाहा भएको कुरो है त। 30 प्लस एक्स इक्वल टु अब के 30 plus x equal to 5 दिएछ नि त होइन। सो त्यसपछि अब हामीले यसलाई 30लाई अब यहाँ एक तल 1 छ मानौँ, अब 30लाई यहाँ ल्याउँ, 30 plus x equal to 8 into 5 गरौँ, 8 इन्टु 5 8 पन्चे 40, 30 प्लस एक्स इक्वल टु 8 पन्चे 40 भयो। भनेपछि अब एक्स इक्वल टु 40, यो 30 पर जाँदा माइनसमा हुन्छ, 30 गर्दा एक्स इक्वल टु कति आयो, 10 आयो, ठिक छ। हाम्रो एन्सर कति रहेछ, 10 रहेछ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो आन्सर 10 रहेछ भनेर बुझ्नु पऱ्यो, ठिक छ। त्यसपछि भइसकेपछि अब हामी अर्को क्वेसनतर्फ लागौँ। यो क्वेसन पनि हामीले सोल्युसन गरेर सक्यौँ। त्यसै गरी अर्को छ 2079 सेट एचमा हामीलाई सोधिएको छ। सो यसको पनि सोल्युसन गर्नेछौँ। सोल्युसन भनेर जाउँ। एक्सको भ्यालु कति दिएको छ, इज 22, एक्सको भ्यालु 22 दिएको छ, इन्कम दिएको छ हामीलाई, सोल्युसन गिभन, ठिक छ। अब के गर्ने हामीले, सिग्मा एक्सको मान निकालौँ। अब जोडौँ त्यसलाई, 15 plus 20 plus x plus 30 plus 35 हो होइन। सो 35 भनेपछि अब कति आयो त हाम्रो टोटल जोड्दाखेरि कति आयो, टोटल जोडौँ है त। 15मा 20 हाल्यो भने कति भयो, 20 र 35 भयो, 35 30, 30 30 60 65 भयो, 65मा 5, 65मा 35 हाल्यो भने कति भयो, 5 हालेपछि 70 भयो, 80 90 100 भने चाहिँ 100 प्लस एक्स भयो, 100 प्लस एक्स, ठिक छ। त्यसपछि एक्स बार कति हो हाम्रो, एक्स बार इक्वल टु यो एक्सको मान निकाल्नुपर्ने हो नि त होइन, 22 भन्ने, किनकि यो हामीले एक्स बार निकालेपछि मात्र एक्सको भ्यालु आउने हो कि पछि होइन। सो यहाँ पहिला एक्स बार निकाल्नुपर्ने हुन्छ, त्यसपछि मात्र एक्सको भ्यालु आउँछ। मैले अघि भन्न चाहिँ मिस्टेक भयो होला होइन। भनेपछि त्यसपछि अर्को के हो हाम्रो नम्बर अफ इन्कम भनेको 1 2 3 4 5 नै हुन्छ भनेको छ मैले। सो we know that भन्ने, सो we know that भन्ने, ठिक छ। We know that भनिसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि we know that, त्यसपछि नि एक्स बार इक्वल टु अरे sorry x divided by n गर्ने। यहाँ कति दिएको छ 22 एक्स बार, 22 इक्वल टु कति भयो त 100, 100 plus x divided by 5। अब यो 5लाई मल्टिप्लाई गरौँ, नभए डाइरेक्ट गर्दा पनि हुन्छ है त। 100 plus x equal to 22 into 5 कति हुन्छ त, 22 इन्टु 5 भनेको कति होला, लगभग हाम्रो 110 होइन। 5 दुना 10, 10को 0 हात लाग्यो 1, 5 दुना 10 11 भनेपछि 110 भयो। 100 plus x equal to 110 भयो, ठिक छ। त्यसपछि x equal to 110 minus 100 गरौँ। एक्स इक्वल टु यसको पनि 10 नै आउँछ भ्यालु है त। ठ्याक्कै यसको पनि 10 आन्सर आएछ। क्वेसन नम्बर कति हो, एच क्वेसन नम्बर 2079 क्वेसन नम्बर 11मा एच सेट हो है त। सेट एचमा यो क्वेसन सोधेको छ। सो यो एको आन्सर पनि 10 आयो। सो सक्यौँ यो क्वेसन, अब अर्कोतर्फ लागौँ। सो साथीहरू त्यसै गरी एउटा क्वेसन छ, if the model of an यो के भने मोडल एन एसाइमेट्रिकल डिस्ट्रिब्युसन होइन, Geometrical distributions is 370 if median is 300 find the mean भनेको छ हैन। सो अब यसको हामीले चाहिँ सोल्युसन गरौँ। यो अलि डिफ्रेन्ट खालको क्वेसन हो, अलि गाह्रो खालको, म यो गरिदिन्छु। अब हामी पहिला क्वेसन बुझौँ। If the model of an geometrical distribution is 370, if median is 300, find the mean. अब कहिलेकाहीँ यस्तो मिस्टेक हुनसक्छ है त गाइज, हाम्रो चाहिँ मेरो pronunciation, don't worry, okay. So अब सोल्युसन भनौँ। सो गिभन भन्ने, ठिक छ, गिभन भन्ने। अब हामीले यहाँ के गरौँ, 370 दिएको छ हैन हामीलाई, हो। अब हामीले 370 र मिडियन कति दिएको छ, 300 दिएको छ। भनेपछि नि अब हाम्रो मोडेल हैन, अब सरी MODE मोड हो, यो मोडेल लेखेको छु, MODE मोड हो है त, यो मोडेल होइन मोड हो। सो MODE मोड लेख्ने, मोडलाई के लेखिन्छ, M0 लेखिन्छ हैन। भनेपछि 370 दिएको छ, ठिक छ। हामीलाई यहाँ मोडको दिएको छ 370। अब यो मेडियन हो, यहाँनिर फुल स्टप छ, यहाँनिर MEDIAN median कति दिएको छ, मेडियनलाई के भन्छ, एम मात्र भन्छ होइन त। एम भनेको कति हो, 300, ठिक छ। एमलाई के भन्छ, 300 भन्छ। त्यसो भनिसकेपछि अब हामीले के भने we know that भन्ने, we know that भन्ने मिन। अब हामीलाई के भनेको छ, फाइन्ड the mean भनेको छ होइन। मिन पत्ता लगाउनु पर्ने हुन्छ, यहाँनिर फुल स्टप छ, फाइन्ड the mean भनेर भनेको छ होइन। सो अब मिन त पत्ता लगाउनु पर्यो। अब मिन निकाल्दाखेरि के हो त फर्मुला हाम्रो, 3 मेडियन माइनस मोड हो है त। 3 median minus mode divided by 2। यो काटिदिउँ हामीले फर्स्टमा गरिसक्यौँ यो सेट अघि। सो यो काटिदिउँ, 3 मेडियन माइनस मोड होइन। यति गरिसकेपछि सो त्यसपछि अब हामी तल लगौँ, अब 3 लेखौँ, 3 इन्टु मेडियन कति हो, 300 हो, 300 माइनस मोड भनेको कति हो, 370 हो नि त होइन। 370 डिभाइडेड बाई के गर्ने, 2 गर्ने। अब 3 तिया 9, 900 भयो माइनस 370 भनेपछि डिभाइडेड बाई 2 गरौँ, ठिक छ। त्यसपछि के गर्ने, अब 900 माइनस 370 गर्दा कति भयो, यहीबाट 300 गएपछि 600 र 600मा 70 घटेपछि कति भयो, 600मा 70 घटे 530 भयो, I think 530, 530 सायद 530 भयो, डिभाइडेड बाई 2 गरौँ होइन। 500 एकछिन है त, म क्यालकुलेटर गर्छु। हो, 530 नै आउने रहेछ, 530 नै हुन्छ होइन। सो डिभाइडेड बाई 2 गर्ने, 2 गरेपछि कति हुन्छ, 265 हुन्छ। अब यसलाई 265 हुन्छ है त। सो आन्सर के हुने भयो अब हाम्रो मिन, MEAN mean के हुने रहेछ, 265 हुने रहेछ भनेर बुझ्नु पऱ्यो, ठिक छ। यो हाम्रो कतिको हो, यो पनि सोल्युसन हामीले गऱ्यौँ 2079 सेट बी है त। यो सेट बी क्वेसन नम्बर 11मा सोधेको। सो यति सकिसकेपछि अब 2080को गरौँ हामी। सो साथीहरू त्यसै गरी 2080 क्वेसन नम्बर 11 सेट जीमा है त, सेट जीमा सोधेको क्वेसन हो। सो यसको सोल्युसन गर्नुतिर लागेँ। If the difference and sum of first quartile and third quartile are 20 and 48 respectively, find the coefficient of quartile deviation. So 2079 मा जुन सोधेको थियो अघि हामीले सोल्युसन गऱ्यौँ, सेम त्यस्तै क्वेसन हो। सो अब सोल्युसन भनौँ, सोल्युसन भन्ने गिभन भनौँ। सो अब हामीलाई के भनेको छ, डिफरेन्स एन्ड सम अफ भनेको छ होइन। सो पहिला डिफरेन्स फर्स्ट र थर्ड क्वार्टाइलको लेखौँ, DIFFERENC, difference of the first and third quartile, QUARTILE quartile. अब third quartile, first and third quartile लेख्दाखेरि के लेख्ने, थर्ड क्वार्टाइल भनेको फर्स्ट एन्ड अथवा थर्ड एन्ड फोर, सरी है त, हामीले लेख्दाखेरि के लेख्ने, फर्स्ट एन्ड थर्ड लेख्यौँ नि त होइन, तर लेख्दाखेरि के लेख्ने, Q3 minus Q1 है त। Q1 कति दिएको छ, 20 दिएको छ, 20 लेख्ने। सो सम थर्ड क्वार्टाइलबाट चाहिँ माइनस गर्ने हो है त, हामीले थर्ड क्वार्टाइलबाट के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, ठुलो अगाडि राख्ने है त, हो यसरी बुझ्नुपर्ने हुन्छ। So sum of the first and third QUAR quartile Q3 plus Q1 गर्ने, Q3 plus Q1 equal to कति छ, 48, ठिक छ। ढिलो नगरी अब हामी सिधै आन्सरतिर लागौँ। We know that भन्ने, we know that भन्ने, ठिक छ। अब हामीलाई के पत्ता लगाउन, coefficient, COEFFICIE, coefficient of QUARTILE quartile DEVIATION deviation equal to के हो त हाम्रो, Q3 minus Q1 divided by Q3 plus Q1 गर्ने है त।
गरिसकेपछि अब कति गर्ने, 20 डिभाइडेड बाई 48 गर्ने, कति आउँछ हाम्रो? सो 0.417, ठिक छ, 0.417 हुन्छ। यति नै आन्सर राख्दा पनि हुन्छ अथवा कतिको पर्सेन्ट रहेछ भनेर 100ले मल्टिप्लाई गर्दा पनि हुन्छ है त। मैले चाहिँ अहिले यति नै गरेँ। सो यति गरेर मैले अर्को क्वेसन भ्याउनु पर्ने छ। सो यति गरिसकेपछि म अब अर्को क्वेसनतिर लागेँ। यो अलि डिफ्रेन्ट खालको क्वेसन हो। सो 2078 set J question number, set J हो है त, जे अघिको जी यो जे, क्वेसन नम्बर 11मा सोधेको छ। सो यो क्वेसन के भनेको छ भन्दाखेरि if coefficient of variance CV is 0.39 and standard derivation in 7.48, 7 point is होला, यो इज होला है त, IS is 7.48, find the mean, mean पत्ता लगाऊ भनेको छ, ठिक छ। अब हामी सिधै सोल्युसनतिर लागौँ। सोल्युसन भन्ने सजिलो छ, गिभन भन्ने, ठिक छ। गिभन भन्ने अब हामीलाई के दिएको छ, सिभी, सिभी भनेको के हो, कोफिसियन्ट भेरिएसन, ठिक छ, कोफिसियन्ट भेरिएन्स भन्छ होइन, 0.39 दिएको छ। त्यसो अर्को के छ, एसटी, स्ट्यान्डर्ड डेरिभेसन भनेको एसटी हो है त, ST standard derivation, standard derivation चाहिँ 7.48, 7.48 दिएको छ, ठिक छ। त्यसपछि अब पत्ता के लगाउनु पर्ने छ हामीले यहाँनिर, मिन पत्ता लगाउनु पर्ने छ। मिन भन्ने अब मिनलाई हामीले स्ट्यान्डर्ड डेरिभेसन एसटीलाई केले सङ्केत गर्छौँ हामीले, एसटीलाई सङ्केत गर्दाखेरि चाहिँ हामीले यस्तोले सङ्केत गर्छौँ है त, यस्तोले सङ्केत गर्छौँ हामीले, यस्तोले। यो चाहिँ याद गरिराख्ने। सो एक्स बार, मिन भनेको एक्स बार हो, तर हामीले यसलाई कोष्टमा नराख्नुपर्ने, कोष्टमा खासमा यसलाई राख्ने हो, यो नराखौँ है त, ल यसलाई नराखौँ। एक्स बार इक्वल टु कति छ, वाट छ हाम्रो, पत्ता लगाउनु पर्ने छ नि त होइन। सो अब we know that भन्ने एक्स बार भन्ने 0.39 इक्वल टु 7.48 भन्ने, ठिक छ। त्यसपछि छ 0.39, ठिक छ। अब हाम्रो यो भनेको के हो भन्दाखेरि सिभी स्ट्यान्डर्ड हामीलाई के हो, कोफिसियन्ट भेरिएन्स त दिएको छ होइन, कोफिसियन्ट भेरिएन्स भनेको 0.39 भयो। अनि यो भनेको के हो हाम्रो स्ट्यान्डर्ड डेरिभेसन हो। यसको मैले यो याद गरेर राख्नु भने चाहिँ यो भयो डिभाइडेड बाई के भयो, एक्स बार भयो, ठिक छ। अब त्यहीको ठाउँमा अब यसको ठाउँमा हामीले 7.48 यो राख्यौँ, त्यसपछि एक्स बार राख्यौँ, ठिक छ। यति गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि इक्वल टु, यो इक्वल टु भयो नि त होइन। सो यो भइसकेपछि अब हामीले यसलाई र यसलाई एक्स बारमा यो एक्स बार हो है त, एक्स बार हो नि त मिन भने त होइन। अथवा हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई र यसलाई छट्के मल्टिप्लाई गर्थ्यौँ, अथवा यो 7.48 यहाँ राखेर अघि के गर्थ्यौँ 0.39 इन्टु एक्स गर्थ्यौँ नि त हामीले होइन। हो यति गरिसकेपछि त्यसपछि के गर्थ्यौँ, अब हाम्रो यो त मल्टिप्लाईमा छ, यो पनि मल्टिप्लाईमा छ भनेपछि अब त मल्टिप्लाई मल्टिप्लाई भएपछि त क्रस गुणा गर्दा त भागमा जाने हो भनेपछि नि अब के गर्नु पऱ्यो, 7.48 divided by 0.39 equal to x भयो, ठिक छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यसलाई भाग गर्दाखेरि कति आउला त यो, एकछिन क्यालकुलेटर हेर्नु पऱ्यो। सो यसलाई भाग गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 19.18, 19.18 आउँछ एक्स बार, ठिक छ। X bar equal to 19.18 आउँछ। यति गरिसकेपछि मैले यो क्वेसन पनि सोल्युसन गरिसकेँ। सो त्यसपछि अब म 2081को एउटा क्वेसन गरिदिन्छु।